पुर्णबहादुरको सारङ्गी नेपालको सबैभन्दा धेरै कमाइ गर्ने फिल्म बनेको छ। अहिलेसम्म नेपाली फिल्ममा धेरै कमाउने फिल्मको नाममा बाह्र गाउँ, कबड्डी 4, छक्का पन्जा 4 जस्ता फिल्महरू रहेका थिए। अब भने यी सबै फिल्मको रेकर्ड पुर्णबहादुरको सारङ्गीले ब्रेक गरिसकेको छ। कबड्डी 4ले 23 करोड 40 लाख हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यस्तै छक्का पन्जा 4 अहिले पनि केही हलहरूमा चलिरहेको छ, तर अब यो फिल्म 1-2 दिनमै हलहरूबाट निस्किने भएको छ। अहिलेसम्म यस फिल्मको कमाइको कुरा गर्दा 20 करोड 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल बनिसकेको छ, जुन छक्का पन्जा सिरिजकै धेरै कमाइ हो। भने बाह्र गाउँले 35 दिनसम्मको बक्स अफिसको कुरा गर्दा यस फिल्मले झन्डै 25 करोड 55 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल बनिसकेको छ। पुर्णबहादुरको सारङ्गीले पनि 13 दिनमै कबड्डी 4को रेकर्ड ब्रेक गर्न सफल बनिसकेको छ भने 11 दिनमै छक्का पन्जा 4को रेकर्ड पनि ब्रेक गर्न सफल बनेको थियो र आज 14 दिनमा प्रवेश गर्दा बाह्र गाउँको पनि रेकर्ड ब्रेक हुने पक्का पक्की नै देखिएको छ। आजको अनुमानित बक्स अफिसको कमाई जोडेर हेर्दा 26 करोडको व्यापार गरिसकेको छ पुर्णबहादुरको सारङ्गीले। यो फिल्मले दर्शकको प्रतिक्रिया र सोचहरू थपिँदै गर्दा अझै लामो समयसम्म बम्पर व्यापार गर्ने निश्चित नै छ। अबका आउने नेपाली फिल्मले यो फिल्मको रेकर्ड ब्रेक गर्न धेरै नै स्ट्रगल गर्नुपर्ने देखिन्छ।